कति घन्टा पढ्यौ त नि आज? आफूले हिजो जुन गोल राखेको थियौ त्यो कम्प्लिट गर्यौ? म यति घन्टा पढ्छु, यो च्याप्टरहरू भ्याउँछु, यति बजीसम्म पढ्छु भनेर तिमीले जुन गोल राखेको थियौ त्यो कम्प्लिट गरिसकेको र आज पढेर पुग्यो तिमीलाई भने यो भिडियो हेर, नत्र डिस्ट्र्याक्ट भएरै अल्मलेरै गेम खेलेरै फेसबुक हेरेरै युट्युब हेरेरै बसिरहेछौ भने भिडियो अहिले अफ गर अनि पढ्नतिर लाग। अनि जब तिमीले गोल सेट जुन गरेको थियौ त्यो कम्प्लिट गर्छौ अनि यो भिडियोमा फर्किँदा हुन्छ। किनभने तिमीले आफ्नो तर्फबाट काम गरिरहेको छैनौ भने यता अल्झेर उता झुलेर यता भुलेर तिमीले केही गर्न सक्दैनौ। हेर, भिडियो अहिले अफ गर अनि पढ्न निक्लियो। यति भनिसक्दा पनि भिडियोमा बसिरहेछौ भने I assume कि तिमीले आफ्नो गोल कम्प्लिट गरिसकेको छौ। अब आजको भिडियो चाहिँ यहीँबाट स्टार्ट गरौँ।
ल, हामीसँग छ अहिले एसओएस गण्डकीमा अध्ययनरत छात्रा, कक्षा 10 की छात्रा विभूति पाण्डेको सामाजिक अध्ययनको पेपर छ। उसको चाहिँ सेन्डअपमा 68 आएको थियो, सामाजिकमा 75मा। सुरु गरौँ है त। फर्स्टमा मैले पहिल्यै त्यो सोसलको टिपमा भनेको थिएँ कि नेपालको नक्सा सुरुमै बनाइदेऊ, किनभने तिमीले एन्सर सिट पहिले पाइसकेको हुन्छ। त्यसरी नै उसको एन्सर सिटमा पनि हामीले नेपालको नक्सा पहिले देख्न सक्छौँ। अब यो चाहिँ तिम्रो पहिला ग्रिड मेथडबाटै हो, तर तिमीले ग्रिड मेथडबाट नक्सा बनाएपछि तिम्रो यहाँ जुन ग्रिडहरू हुन्छ त्यो चाहिँ मेट दिनुपर्ने हुन्छ। तिमीले पहिला ग्रिड युज गरेर बनाऊ अनि त्यसपछि ग्रिड चाहिँ मेटिदेऊ, त्यो थाहा हुनु पऱ्यो तिमीलाई। अनि उसको चाहिँ यहाँ म्याप पनि एकदम ठिक छ, म्यापको सेप अनि म्याप जस्तो हुनुपर्ने हो, एकदम ठिक छ। यो एउटा ठाउँ मिल्यो, दुईवटा ठाउँ मिल्यो, अनि यो बागमती प्रदेश पनि मिल्यो, तर अरनिको राजमार्ग चाहिँ मिलेन, त्यही भएर उसको 7मा 5.5 आएको छ। अब यसरी तिमीले सबै ठाउँ मिलायो भने नक्सामा चाहिँ 7मा 6.5 चाहिँ तिमीले ल्याउन सक्छौ है। 7मा 7 चाहिँ नक्सामा आउँदैन कसैको, किनभने तिमीले ठ्याक्कै सेम टु सेम नक्सा बनाउन सक्दैनौ र त्यो 7 दिन मिल्दैन, त्यही भएर तिम्रो म्याक्सिमम् 6.5 चाहिँ नक्सामा आउन सक्छ। ल, अब हामी लागौँ भेरी सर्ट एन्सर क्वेसनहरूतिर। सुरुमा उसको ल एन्सर, अब उसको ह्यान्डराइटिङ हेर्दा चाहिँ एकदम सफा नै छ, त्यो एकदम राम्रो त्यो क्यालिग्राफरको जस्तो ह्यान्डराइटिङ पनि छैन, तर यत्तिको सफा भए चाहिँ तिमीलाई पुग्छ है। प्रथम प्रश्न छ सामाजिकीकरण, अब यसको उत्तर छ सामाजिकीकरणका प्रथम माध्यममा अनौपचारिक ढङ्गमा सामाजिक मूल्य मान्यताको बारे थाहा हुन्छ भने द्वितीय माध्यममा औपचारिक रूपमा अध्ययन गरिन्छ भनेर छ। अब यो चाहिँ एक वाक्यमा तिम्रो प्रथम माध्यम र द्वितीय माध्यमको फरक छुट्याउने थियो होला प्रश्न, लेखेको एकदम ठिक छ है। अब यो मार्क्स आएकोहरू चाहिँ तिमीले आफै हेर्न सक्छौ है, यो पढ्न सक्छौ। अब यो वैदेशिक रोजगारीको बारेमा क्वेसन छ, यो महिला हिंसाको बारेमा छ, अनि यो अब यो स्लोगन लेख्नेमा चाहिँ अब तिमीले जस्तो लेख्दै पनि मार्क्स आइहाल्छ हेर, त्यही भएर यसमा पनि खासै त्यो गाह्रो कुरा केही होइन। अर्को छ यो एन्टी कमिटन प्याक्ट सम्बन्धी प्रश्न, यसमा पनि एकमा एक नै आएको छ। अब उसको एन्सरहरू हेर्दा चाहिँ टक्क एक वाक्य वा म्याक्सिमम् दुई वाक्यमा एन्सर आइरहेको छ, अनि त्यस्तो लामो पनि छैन, एकदम ठिक छ है। अनि मैले भने जस्तै यता छेउमा मार्जिन पनि छ, यो पनि ठिक छ। अब हेरौँ यहाँ किन मार्क्स काट्यो, त्यहाँ 0.5 मात्र आएको छ। राजा महेन्द्रले आफ्ना बाबु राजा महेन्द्र, ए यहाँ ज्ञानेन्द्र हुनुपर्ने होला, तर उसले महेन्द्र लेखेर यहाँ 0.5 चाहिँ काटिएको छ है। अन्ततः राजा ज्ञानेन्द्रले आफ्ना बाबु राजा महेन्द्रकै पदचाप पछ्याउने असफल प्रयास गरेका थिए। ए ल ठिक छ, यहाँ ज्ञानेन्द्र हुनुपर्ने ठाउँमा महेन्द्र लेखेर उसको 0.5 काटेको छ। यो पनि एकदम सिल्ली मिस्टेक रहेछ है उसको। अब यो एक आएको एकदम ठिक छ, कर सम्बन्धी, महासभा भनेको संयुक्त राष्ट्र सङ्घको संसद ठिक छ। अनि यहाँ उसको 0.5 आएको छ है। बिमा गर्नु आवश्यक छैन, यो बेकारको खर्च मात्र हो भन्ने मेरो छिमेकीलाई मैले बिमाले अनिश्चिततामा निश्चितता दिन्छ भनेर सम्झाउँछु भनेर उसको एन्सर छ। यो एन्सर बेठिक त होइन, तर अलि इन्कम्प्लिट छ है। अब यस्तो क्वेसन आयो भने चाहिँ तिमीले अलि बिमाको फाइदा बारेमा लेख्न सक्यो भने चाहिँ यहाँ एक नै आउँथ्यो होला है। अब यसले चाहिँ स्वास्थ्य सम्बन्धी र सम्पत्ति सम्बन्धी जुन जोखिम हुन्छ त्यसलाई चाहिँ न्यूनीकरण गर्छ भनेर तिमीले एन्सर लेखिदिएको भए यसमा पनि एकमा एक नै आउँथ्यो।
अर्को प्रश्नमा पनि यहाँ उसको 1मा 1 नै आएको छ, विश्वव्यापीकरणसँग यो उच्च दक्षताको होला, यो पढ्न सक्नुहुन्छ। अनि यो जनसङ्ख्याबाट पनि 1मा 1 नै आएको छ। भनेपछि उसको 11वटा प्रश्नमा अब दुई ठाउँमा 0.5 0.5 गरेर 1 नम्बर काटियो, भनेपछि 11मा 10 आयो है त। अब हाम्रो छ, हामी लागौँ छोटो उत्तरात्मक प्रश्नहरूमा। यहाँ मानव अधिकार सम्बन्धी एउटा प्रश्न छ र उसको सुरुमा हेर ल, सुरुमा यो परिचय खण्ड। धेरै विद्यार्थीहरूले के गरिरहेको हुन्छन् भन्दा यो परिचय खण्ड चाहिँ लेखेका आउँदैनन्। परिचय खण्ड छ सुरुमा, अनि 1 पोइन्ट, 2 पोइन्ट, 3 पोइन्ट, 4 पोइन्ट त्यसपछि बल्ल छ होइन। अब यो परिचय खण्ड सबैले यति लामो नै लेख्नुपर्छ भन्ने छैन, तिमीले 3 देखि 4 लाइनसम्म यहाँसम्म लेख्दा पनि हुन्छ है, यस्तो लामो नै लेख्नुपर्छ भन्ने छैन। अनि यहाँ उसकोमा चाहिँ निष्कर्ष रहन्छ, तर चाहिँ अब तिमीलाई यहाँ पोइन्टमा जुन छुटेका कुरा हुन्छन् त्यसलाई पनि तिमीले निष्कर्षमा लेखिदिन सक्छौ। अनि प्लस यसको चाहिँ एउटै वाक्यमा कुनै कन्क्लुजन आउँछ भने यहाँ 2 लाइनको निष्कर्ष पनि लेखिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। उसकोमा चाहिँ यो पनि इम्प्रुभ गर्ने ठाउँ रहेछ। यहाँ 2 लाइनमा निष्कर्षमा भनेर टक्क 2 लाइन लेखिदिएको भए राम्रो हुन्थ्यो। अर्को प्रश्न छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणपछि यो क्षेत्रमा हुने फाइदा यस प्रकारका छन् भनेर यो यसले चाहिँ यस क्षेत्रमा के के फाइदा हुन्छ भनेर सोधेको रहेछ क्या। उसको एन्सर एकदम ठिक छ है। सुरुमा यो परिचय खण्ड भयो, 4वटा पोइन्ट टक टक, अब ठिक ठिक एन्सर लेखेपछि उसको 4मा 4 मार्क्स पनि आयो है यसमा। यसमा पनि उसको निष्कर्ष चाहिँ रहन्छ, त्यो पनि लेख्नु पर्यो है निष्कर्ष चाहिँ। अर्को भनेको यहाँ संवादवाला प्रश्न रहेछ, प्रश्न नम्बर 15मा, उसको 4मा 3 मात्र आएछ। प्रश्न चाहिँ यो ज्येष्ठ नागरिक प्रति युवाको दायित्व के हो भन्ने प्रकारको रहेछ। उसको चाहिँ अब यहाँ कन्टेन्ट अलि पुगेन। यो तिमीले संवाद लेख्दा पनि के ध्यान दिनु पर्यो भन्दा यहाँ ठ्याक्क पोइन्ट पोइन्ट त हुँदैन, तर यो संवाद लेख्दा पनि तिम्रो 4वटा क्लियर पोइन्ट चाहिँ आएको हुनु पर्यो भनेर चाहिँ तिमीले कन्सिडर गर्नु पर्यो। अब फर्म्याट त मिलाउनै पर्यो, अनि फर्म्याट मिलाएपछि पनि तिमीले यहाँ 4वटा स्ट्रङ स्ट्रङ पोइन्ट चाहिँ यो संवादमा पारेको हुनु पर्यो है। उसको चाहिँ त्यो अलिक पोइन्ट स्ट्रङ नभएर यहाँ 4मा 3 मात्र आएको छ, 3टा मात्र कुरा देख्न सकिन्छ क्या त्यो नि। त्यही भएर यस्तोमा नि 4वटा कुरा चाहिँ क्लियरली आएको भनेर तिमीले इन्स्योर गर्नु पर्यो। प्रश्न नम्बर 15 छ। अब यो प्रश्न नम्बर पनि बिचमा लेख्ने कुरा यो ठिकै छ, ठाउँ छोड्ने कुरा ठिक छ है, अनि धेरै केयरमेट गरेको पनि छैन, एकदम राम्रो छ प्रेजेन्टेसन पनि। लाइनको कुरा भनिहालेँ, मार्जिनको कुरा। शास्त्रीय नृत्य एक अलौकिक प्रस्तुति हो, यसलाई अब यो जस्टिफाई गर्ने टाइपको क्वेसन रहेछ क्या, होइन। यसको संरक्षण गर्न निम्न कुरामा ध्यान दिनुपर्छ भनेर रहेछ। अब आयो अगाडि है, परिचय आयो। अनि अब यस्तो त अब यो तिमीले धेरै देखिरहेको क्वेसन हो, यसमा तिमीले एससीमा पनि आउने एकदम प्रोभाबिलिटी धेरै हुन्छ। यो लोकबाजा, लोक संस्कृति, तिम्रो के अरे लोक नृत्य, लोकगीत जुन छ तिनीहरूको संरक्षण कसरी गर्ने, अनि यसमा वैदेशिक अतिक्रमणको कस्तो प्रभाव परेको छ है, किन यसको संरक्षण गर्न सकिरहेका छैनौँ हामीले भन्ने प्रकारको प्रश्नहरू चाहिँ आउने एकदम धेरै सम्भावना हुन्छ। त्यही भएर तिमीले पढ्न सक्छौ है यो आफै, 4मा 4 नै आएको छ यसमा पनि। अनि अर्को प्रश्न नम्बर 16मा चाहिँ के रहेछ, यो घरेलु हिंसा सम्बन्धी प्रश्न रहेछ। अब प्रश्नले यो अनुच्छेदमा लेख्ने भनेको थियो कि के हो थाहा भएन, तर म चाहिँ तिमीलाई यसरी यस्तो अनुच्छेदमा लेख्ने सजेसन चाहिँ दिन्न है। यो के अरे अनुच्छेदमा चाहिँ किन लेख्ने हो हामीले खासमा भन्दा चाहिँ तिमीले यदि 4वटा स्ट्रङ पोइन्ट चाहिँ तिमीले आफ्नो ल्याउन सक्दैनौ भने तिमीले अनुच्छेदमा लेख्ने भनेर एउटा ट्रिक नै हो। तर 4वटा स्ट्रङ पोइन्टहरू तिमीले ल्याउन सक्छौ भने चाहिँ यो अनुच्छेदमा यस्तो लेखेको चाहिँ खासै राम्रो मानिँदैन, किनभने त्यो टिचरले यत्रो तिम्रो पढेर बस्न चाहिँ भ्याउँदैन क्या अलि। उसको चाहिँ 3.5 आएको छ है, यसमा 3.5 आएको छ। अब प्रश्नले त्यो आर्टिकल लेख्ने टाइपको, सम्पादकीय लेख्ने टाइपको, सम्पादकीय त फर्मेट पनि अर्कै हुन्छ है, यसरी अनुच्छेदमा चाहिँ नलेख भनेर सजेस्ट गर्छु। त्यही भएर उसको 3.5 आएको हुनसक्छ यहाँ। अनि अर्को छ हावापानीको क्षेत्रबाट, यसको पनि विशेषता लेख्ने प्रकारको जुन प्रश्न छ, यसमा पनि तिमीले के गर भन्दा टक्क एउटा टेबल बनाइदेऊ। यसरी अनुच्छेदमा लेखेको चाहिँ त्यति राम्रो हुँदैन है। उसको 4मा 3 आएको छ। अनि फर्स्टमा लेख हावापानीको अवस्थिति, अनि त्यहाँ अक्षांश देशान्तरको कुराहरू आउँछ, कुन कुन देशमा पाइन्छ, त्यो चाहिँ अवस्थितिमा भयो होइन। अनि दोस्रोमा लेख त्यसको हावापानीको अवस्था। हावापानीको अवस्था भन्ने बित्तिकै तिम्रो अब जाडो गर्मी कस्तो खालको, टेम्परेचर कतिसम्म पुग्छ, त्यस्तो कुरा चाहिँ हावापानीको अवस्थामा आउँछ। अनि त्यसपछि यहाँ के गर्यो भन्दा आर्थिक क्रियाकलापहरू के के हुन्छ भनेर अर्कोमा लेख गमा। अनि त्यसपछि घमा चाहिँ तिम्रो के हुन्छ भन्दा लोकजीवन, संस्कृति तथा लोकजीवन भनेर तिमीले अर्कोमा लेख्न सक्छौ। अनि यसरी चारवटा स्ट्रङ पोइन्टमा लेखेपछि चाहिँ तिमीले टिचरले अब म मार्क्स काट्छु भने पनि टिचरको मार्क्स काट्ने चाहिँ ठाउँ हुँदैन। त्यही भएर यस्तो प्रश्नलाई पनि टक्क एउटा टेबल बनाइदेऊ। अनि यसमा अब यो आधार भयो, विशेषता लेख्नेको आधार भयो। अनि यसरी चाहिँ तिमीले टकटक लेख्यौ भने तिम्रो 4मा 4 नै आउँछ है। अनि कहिलेकाहीँ चाहिँ अब पुरै विशेषता नलेख भने आर्थिकको बारेमा मात्र लेख भनेर आएको हुनसक्छ, अथवा एउटा कुनैको बारेमा मात्र लेख, सामाजिकको बारेमा लेख भनेर आएको हुनसक्छ। त्यस्तोमा चाहिँ तिमीले त्यस्तोमा पनि पोइन्ट नै बनाएर लेख है। यसमा पनि उसको इम्प्रुभ गर्न सकिन्छ। उसको 4मा 4 नै आउन सक्ने प्रश्न हो यो चाहिँ, यहाँ चाहिँ 3 मात्र आएको छ। अर्को प्रश्न नम्बर 19मा छ, कुनै पनि विषयवस्तुलाई स्थानीय परिवेशसँग सीमित क्षेत्रभित्र रहेर जोड्नुलाई स्थानीयकरण भनिन्छ। ठिक छ। नेपाल जस्ता आर्थिक रूपमा कमजोर देशले स्थानीयकरणबाट निम्न बुँदा अनुरूप फाइदा लिइरहेको छ भन्नाले अब नेपाल जस्तो देशलाई स्थानीयकरणले कस्तो फाइदा पुर्याउँछ जस्तो टाइपको क्वेसन रहेछ। यसमा पनि उसको परिचय आयो, परिचय खण्ड पृष्ठभूमि जुन हामी भन्छौँ त्यसमा त्यो आयो। चारवटा पोइन्ट टकटक एकदम स्ट्रङ स्ट्रङ पोइन्ट छ, त्यही भएर उसको 4मा 4 नै आएको छ है। अब यो एन्सरहरू चाहिँ तिमीहरूले आफै पढ्दा हुन्छ है, म यसलाई धेरै डिस्कस गरिनँ। मैले भनिरहेको छु यसमा चाहिँ एउटा निष्कर्ष पनि तिमीले जोडिदियौ भने चाहिँ तिम्रो 100% अब मार्क्स आउला जस्तो हुन्छ। निष्कर्ष तिमीले जोडिदियौ भने है, निष्कर्षमा भनेर एउटा 2 लाइनको लेखिदियौ लास्टमा, उसको 4 आउन त आएको छ, तर यो नआउन पनि सक्छ, 3.5 मात्र दिएर छोड्न पनि सक्छन् टिचरले, किनभने एउटा अब काट्ने ठाउँ पाए जस्तो हुन्छ कि टिचरलाई चाहिँ, यहाँ निष्कर्ष लेखेको छैन भनेपछि। प्रश्न नम्बर 20मा छ, जनसङ्ख्या र वातावरणबीच गहिरो सम्बन्ध। यो जनसङ्ख्या र वातावरणको अन्तर सम्बन्धको बारेमा सोधेको छ। यो पनि एकदम सजिलो प्रश्न भयो, 4 पोइन्टमा लेखेर 4मा 4 नै आएको छ उसको। अब प्रश्न नम्बर 21 हामी अब प्रवेश गर्दैछौँ लामो उत्तरात्मक प्रश्नहरूमा। अब यसमा चाहिँ अब हेर उसको राज्यका अङ्गहरू बीचको अधिकारको बाँडफाँड, एकले अर्कोसँग गर्ने समन्वय र हस्तक्षेप बिना आफ्नो कार्यक्षेत्रमा रहेर सुचारू रूपले राज्यको कार्य सम्पन्न गर्न शक्ति सन्तुलन र पृथकीकरण जरुरी छ। यस्तो राम्रोसँग एउटा सेन्टेन्समा यस्तो स्ट्रक्चर एकदम राम्रो छ है, यो सुरुमा लेखेको यो। अनि त्यसपछि नेपालमा शक्ति सन्तुलन र पृथकीकरणको व्यवस्था निम्न रूपले गरिएको छ। अब कस्तो रूपले नेपालमा सन्तुलन र पृथकीकरणको व्यवस्था छ भनेर प्रश्न सोधेर रहेछ क्या। अनि उसले के लेखेछ, नेपालको कानुन अनुसार व्यवस्थापिकाले कानुन निर्माण गर्ने, कार्यपालिकाले उक्त कानुनको कार्यान्वयन गर्ने र न्यायपालिकाले कानुनको व्याख्या गरी निष्पक्ष न्याय प्रदान गर्छ। एकदम राम्रो पोइन्ट। अनि अर्को के छ, व्यवस्थापिकाले कार्यपालिकाका प्रमुख प्रधानमन्त्रीको नियुक्ति गर्ने, साथै सरकारका काम कारबाहीमाथि प्रश्न उठाउने, सरकारसँग जवाफ माग्ने अधिकार छ। यो पनि एकदम राम्रो भयो है। अनि व्यवस्थापिकाले कार्यपालिकाका कामहरूमा बारम्बार अवरुद्ध गराए वा हस्तक्षेप गरेमा प्रधानमन्त्री नियुक्त गर्न नसकेमा मन्त्रीमण्डलको सिफारिसद्वारा राष्ट्रपतिले संसदमा विघटन गरी गर्न सक्छन्। साथै कार्यपालिका र व्यवस्थापिकाबीच समन्वय नभएको खण्डमा कार्यपालिकाले विधेयक नै प्रस्तुत नगरी व्यवस्थापिकालाई कामविहीन बनाउन सक्छ। यो पनि एकदम ठिक छ है, पोइन्ट एकदम ठिक छ। अब यो पृथकीकरण, सन्तुलन पृथकीकरण भइरह नि त यिनीहरू, यो पोइन्ट एकदम ठिक छ उसले लेखेको है। अब 4 नम्बरमा कार्यपालिका वा व्यवस्थापिकाको कानुन संविधानसँग बाझिएको खण्डमा न्यायपालिकाले उक्त कानुनलाई बदर गर्ने अधिकार हुन्छ र साथै सरकारलाई केही कानुनी अडचन परेको बेला न्यायपालिकाले सल्लाह दिन्छ। एकदम ठिक छ। अनि अर्कोमा के छ उसको, न्यायपालिकाको प्रधान न्यायाधीश नियुक्ति संवैधानिक परिषदबाट हुन्छ र संवैधानिक परिषदका प्रमुख कार्यपालिका का प्रमुख प्रधानमन्त्री हुन्। यो पनि ठिक छ है, शक्ति सन्तुलनलाई नै दर्शाउँछ यसले पनि। उसको कतिवटा पोइन्ट भयो माथि, 1 2 3 4 5। अब कस्तो 5 4 र 3 खालि प्रश्न आएर क्या उसको, एउटा 7 नम्बरकैमा अब दुईटा प्रश्न गरेर हामीलाई सोध्न सक्यो। एउटामा चाहिँ शक्ति सन्तुलन र यस पृथकीकरणको कस्तो व्यवस्थामा उसले 4वटै मात्र लेखेको होइन हुन्छ, तर 5वटा छ, झन् राम्रो। अनि अर्कोमा चाहिँ के छ भन्दा व्यवस्थापिका र कार्यपालिकाले एक अर्काका कार्यमा अनावश्यक हस्तक्षेप गर्दा कानुन निर्माण र विकास प्रक्रियामा निम्न असर पर्छन्। हो, यो चाहिँ अलि एनालाइटिकल खाले क्वेसन भयो है। अब यो माथिको चाहिँ ज्ञान र बोध जस्तै जस्तै भयो, यसमा पनि अलि हायर एबिलिटीको आउन सक्छ तिमीलाई एक्जाममा, त्यही भएर त्यही अनुसार प्रिपेयर गर। उसको एन्सर के छ? राज्यका यी दुई मुख्य अङ्गहरूबीच हस्तक्षेप भएमा राज्यको प्रशासनिक काम सुचारू रूपले हुँदैन र ढिला सुस्ती आउँछ। ठिक छ एकदम। व्यवस्थापिका र कार्यपालिकाबीच समन्वय नभएको खण्डमा कार्यपालिकाले बनाएको विधेयक, ए कानुन लेखेछ उसको, अब गोलो लगाइदिनु भएको छ सरले। कार्यपालिकाले अब कानुन नै त बनाउने होइन नि त, उसलाई पारित गर्नको लागि पेस गर्ने एउटा विधेयक, ड्राफ्ट भन्छ नि, ड्राफ्ट बिल भन्छ, कामविहीन हुन्छ, सरकार कामविहीन हुन्छ व्यवस्थापिकाले पारित नगरेको अवस्था। विधेयक अब व्यवस्थापिकाले पारित नै गर्दैन भने सरकार कामविहीन भयो नि त, त्यो पनि एकदम ठिक छ। आन्तरिक द्वन्द्व र हस्तक्षेपले जनताका माग पुरा हुनुभन्दा पनि सरकारमा अस्वस्थ प्रतिस्पर्धा हुन्छ, जसले राज्यको समग्र विकास हिनाबिना पार्छ भनेको छ। एकदम राम्रो छ है। अब यसमा चाहिँ यो तिनवटा मात्र 4-3 खाले फर्मेटमा रहेछ। 7 नम्बरकोमा दुईवटा प्रश्न सोधेर एउटामा 4 एउटामा 3 गरेर तिमीले लेख्न मिल्छ। तर यसमा चाहिँ अब यो माथिको खाले प्रश्न चाहिँ एक्जाममा तिमीलाई नसोध्न पनि सक्छ है, यसमा पनि हायर एबिलिटी नै हुनसक्छ। उसको चाहिँ 7मा 6.5 आएको छ, एकदम ठिक छ। प्रश्न नम्बर 23मा हाम्रो के छ? अब यो हाम्रो विगतबाट नेपालकै इतिहासबाट सोधेको रहेछ प्रश्न चाहिँ। ल हेरौँ है त, सुरुबाटै पढौँ। कुनै पनि नयाँ शासनको उदय हुनु भनेको कि पहिलाको शासन निरङ्कुश हुनु र राम्रो कार्य गर्न नसक्नु मानिन्छ। ल हेर, पृष्ठभूमि कति राम्रो छ है। सुरुमै नेपालमा पहिलो आम निर्वाचनपछि लोकतन्त्र संस्थागत हुँदै गयो, एकदम ठिक। सरकारका गतिविधिहरू सुचारू रूपले चलिरहेका थिए, जनतामा प्रजातन्त्रप्रति सन्तुष्टि आउँदै थियो। सोही बेला राजा महेन्द्रले तत्कालीन संविधानको धारा 55 हो, यो धारा पनि मेन्सन गरिदिने भनेको एकदम राम्रो, टिचरले चाहिँ यो एकदम अलि राम्रो खाले स्टुडेन्ट रहेछ भनेर धेरै मार्क्स दिन्छ नै। यो धारा 55 बाधा अड्काउ फुकाउ भन्ने यो जुन धारा छ यसको प्रयोग गरी सरकार विघटन गरेर नेपालमा निर्दलीय पञ्चायती शासन व्यवस्था सुरु गरे। एकदम ठिक। यो अब पृष्ठभूमि आयो है क्वेसनको, पञ्चायती शासन व्यवस्था सम्बन्धी रहेछ। पञ्चायतका उदयको कारण निम्न बुँदामा प्रस्तुत गरिएको छ। अब यो कारण सोधेको रहेछ है पञ्चायतको उदयका। यो कति नम्बरमा? ए दुईटा, यसमा पनि 4-3 वाला फर्मेट रहेछ। सुरुमा कारण सोध्यो, कारण पढौँ ल। नेपालमा प्रजातन्त्रको अवधारणा नौलो थियो र सो अनुरूप राजनीतिक दलहरूले प्रजातन्त्रलाई व्यवस्थित गर्न सकेनन् र उनीहरूमा अनुभवको कमी थियो र प्रजातन्त्र कमजोर हुँदै गयो। एकदम ठिक। अब प्रजातन्त्र नेपालमा आएको भनेको 7 सालमा मात्र हो है, त्यही भएर अब यो चाहिँ नौलो थियो अब राजनीतिक दलहरूको लागि, उनीहरू अपरिपक्व थिए, त्यही भएर प्रजातन्त्रलाई व्यवस्थित गर्न सकेनन्, अनुभवको कमीका कारणले प्रजातन्त्र कमजोर हुँदै गयो र योलाई चाहिँ एउटा फाइदा बनाएर महेन्द्रले त्यो कदम चाल्न सके, जुन नेपालको इतिहासको कालो दिन भनेर पुस 1 चिनिन्छ, 70 साल पुस 1, त्यो दिनमा चाहिँ अब गर्न सके। नेपालमा प्रजातन्त्र आएपछि अब कायापलट नै होला भन्ने जनताको अपेक्षा रह्यो, तर सो अनुरूप जनताका माग सम्बोधन हुन सकेनन् र जनता असन्तुष्ट भए। ल हेर कति राम्रो, यस्तो हुन्छ क्या एनालाइटिकल क्वेसन तिम्रो। अब यो ज्ञान र बोध सम्बन्धी नै हो प्रश्न त, तर एकदम मन पर्यो है मलाई यो एन्सर। अब तिम्रो जुन अब कालो इतिहास थियो, राणा शासन थियो है 7 सालभन्दा अगाडि, अब राजनीतिक दलहरू आएपछि चाहिँ जनतालाई के भयो भन्दा अब राजनीतिक दल आयो, हाम्रो देशमा प्रजातन्त्र आयो, अब चाहिँ एक रातमै हाम्रो देशको भविष्य चेन्ज हुन्छ भन्ने जनताका जुन अपेक्षाहरू थिए एकदम हाई थिए क्या तिनीहरूको एक्सपेक्टेसन जनताको, तर त्यही एक्सपेक्टेसन अनुसार राजनीतिक दलहरूले काम गर्न सकेनन्। त्यही भएर चाहिँ यो जनताको एउटा त्यति विश्वास पनि गर्न सकेनन्। यो एस्पेक्टलाई पनि फाइदा उठाएर प्रजातन्त्र के अरे पञ्चायती शासन व्यवस्थाको उदय भयो। अर्को छ नेपालमा बाह्य विशेष गरी भारतको हस्तक्षेप बढ्यो, गण्डक कोशी जस्ता सम्झौताको आलोचना भयो र यी सबै राजनीतिक अस्थिरताका कारण राज्यले गति लिन नसकेको आरोप लगाउँदै महेन्द्रले विक्रम सम्वत 2017 पुस 22मा पञ्चायती शासन व्यवस्था सुरु गरे। हो, पुस 1 गतेमा चाहिँ अब उस गरे हो, राजनीतिक दलहरूमाथि प्रतिबन्ध लायो है, त्यो राजा महेन्द्रको कु भन्छ। अनि 22 गतेबाट बल्ल पञ्चायती शासनको व्यवस्था सुरु भयो है। अब यो हेर कोशी सम्झौता, गण्डक सम्झौता है, अनि भारतीय हस्तक्षेप, अब यो त जनताहरूलाई मनपर्ने कुरा भएन।
अनि अब राजा महेन्द्रले पनि यत्तिकै केही आधार बिनै अब म पञ्चायती शासन व्यवस्था सुरु गर्छु भनेर त मिल्दैन नि त। अब उनले झुटो होस् वा साँचो होस् केही आधार त बनाउनु पर्यो। त्यही भएर यी आधार जुन छन् यिनीहरूलाई चाहिँ अब एउटा कारण भनौँ अथवा बहाना भनौँ, त्यसको रूपमा प्रयोग गरेर राजा महेन्द्रले पञ्चायती शासन व्यवस्था सुरु गरे। एकदम ठिक छ। राजनीतिक दलहरूको 30 वर्षको सङ्घर्षपछि पञ्चायतको पतन भयो। अब अर्को प्रश्नमा पुग्यौँ हामी, त्यही लामो उत्तरकै त्यही प्रश्नमा दुईटा पार्ट छ। पञ्चायतको पतनका कारणहरू निम्न बुँदामा प्रस्तुत गरिएको छ। ल हेर, सुरुमा पञ्चायतको उदय सोध्यो अनि पञ्चायतको पतन सोध्यो है। अब पतनको एन्सर हेरौँ हामीले। पञ्चायती शासन निरङ्कुश थियो, जनतालाई कुनै पनि हक र अधिकार दिइएको थिएन, तसर्थ यसले जनतामा नैराश्यता ल्यायो। र ल हेर, नैराश्यता कति राम्रो शब्द। र उनीहरू पञ्चायत विरुद्ध जान लागे। एकदम राम्रो। राजा महेन्द्रको जुन महत्वाकांक्षाले पञ्चायत सुरु भयो र चल्यो, राजा वीरेन्द्रले आफ्ना बुबा जसरी पञ्चायतलाई व्यवस्थित बनाउन सकेनन्। अरे यो पनि एन्सर ठिक छ है। अनि राज्यका स्रोत र साधनमा सीमित व्यक्तिहरूको मात्र पहुँच पुग्यो, जनताबाट स्वअधिकार वञ्चित भयो, त्यसले जनतामा पञ्चायत विरुद्ध असन्तुष्टि ल्यायो। ठिक छ। ल यसरी नै उसको कतिवटा पोइन्ट छ, 1 2 3 4 5, ए धेरै चाहिने भन्दा बढी पोइन्ट लिएर चाहिँ उसको एकदम ठिक छ है। उसले चाहिँ इनफ एन्सर लेखेको छ क्या, त्यही भएर उसको 7मा 7 आएको छ। अब तिमीले यसरी टाइम पनि पुग्छ, तिमीले लेख्न पनि सक्छौ भने अब 7 नम्बरकोमा त अब तिमीले यसरी लेखिदिँदा हुन्छ है, टाइम पुग्छ भने यदि, नत्र चाहिँ अब 3-4 फर्मेटमा आइरहेको हुन्छ, एउटा प्रश्नको लागि 3, अर्को प्रश्नको लागि 4वटा पोइन्ट लेखे चाहिँ तिमीलाई इनफ हुन्छ। उसले चाहिँ अब यहाँ बिचमा किन हो थाहा भएन मलाई, तर बिचमा अब छोटो उत्तरात्मक प्रश्न गर्दा गर्दै लामोमा लाग्ने विचार गरेछन्, अनि त्यसपछि अब फेरि छोटो उत्तरात्मकमै फर्केकी छन्। अब यो गाह्रो कुनै प्रश्न गाह्रो लागेको छ भने हामीले चाहिँ त्यसलाई अब छोडेर अन्तिममा गर्दा पनि हुन्छ, किनभने त्यसमै झुलिराख्यौँ भने चाहिँ हाम्रो अब टाइम म्यानेजमेन्टलाई अलि ध्यान हुँदैन है। त्यही भएर अर्को प्रश्न छ, यसमा पनि 4मा 4 आएको छ है उसको। अब उसको त्यो हाम्रो जुन हुन्छ केरमेट है, जथाभावी यो फोहोर, त्यस्तो फोहोर देख्न सकिँदैन होला। ह्यान्डराइटिङ अब क्यालिग्राफरकै जस्तो राम्रो नभए नि एकदम सफा र एकदम एक्सेप्टेबल राम्रो ह्यान्डराइटिङ नै छ। यतिको ह्यान्डराइटिङ भएपछि चाहिँ पुग्छ हामीलाई। मेन कुरा भनेको तिमीलाई ह्यान्डराइटिङ त्यति राम्रो हुन पनि परेन, तर यो केयरमेट चाहिँ गरिराखेको हुनु भएन हामीले। हाम्रो प्रश्न नम्बर 24मा चाहिँ एउटा चिठी लेख्ने सम्बन्धी प्रश्न आएको रहेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन काठमाडौँ नेपाल, आदरणीय मन्त्रीज्यू, ठिक छ, सम्बोधन मिति, अब लेटरको फर्मेट चाहिँ तिमीलाई थाहा नै होला, मिलाउनु पऱ्यो त्यो। अनि अब सुरुमा सम्बोधन अनि परिचय खालको भयो, अब बिचमा चाहिँ उसका मेन कुराहरू राख्नु पऱ्यो हामीले। अब यो तिमी आफै पढ्न सक्छौ है, म यो पढेर भिडियो धेरै लामो बनाउन चाहन्न। यसमा पनि उसको 7मा 6 आएको छ। ल यति नै रहेछ है यो भिडियोको लागि चाहिँ। मैले सुरुदेखि लास्टसम्म एउटा टपरको तिमीलाई विभूति पाण्डेलाई स्पेसली thank you यो एन्सर सिट खिचेर पठाइदिएकोमा। उसको अब इम्प्रुभ गर्ने त्यति धेरै ठाउँ त छैनन्, तर एउटा दुईवटा जुन थिए त्यो चाहिँ मैले भनिदिएँ। एन्सर लेख्ने तरिका पनि एकदम राम्रो छ, पोइन्टहरू स्ट्रङ छन् है। यत्तिकै लेखे चाहिँ एसईएमा 4 GPA आउँछ भनेर चाहिँ म भन्न सक्छु। अलमोस्ट अब 90-95% चाहिँ आउँछ है। अब नेपालको नक्सामा एउटा मिलाएको भए 6.5 आइहाल्थ्यो, अनि यसमा पनि सिल्ली मिस्टेक नै हो भेरी सर्ट एन्सरमा। यसरी उसको अझै 2 मार्क्स थपेर 70 चाहिँ आउँथ्यो है यहाँ। एकदमै टेक्निकल कारणहरू स्मल मिस्टेकहरूले गर्दा 68 आएको छ। यत्तिको एन्सर लेखे चाहिँ हामी सबैको आउन सक्छ सोसलमा चाहिँ ए प्लस एसईमा पनि। ल आजको भिडियोको यति नै थियो कुराहरू है। विभूति पाण्डेलाई चाहिँ thank you.
हेऱ्यौ त भिडियो? भिडियो हेऱ्यौ भने भिडियोमा जे जे पनि कुरा चर्चा भयो अब तिमीले त्यसलाई आफ्नो एन्सर सिटमा पनि उतार्न सक्नु पर्यो, त्यही अनुसार प्र्याक्टिस गर्नु पर्यो। अनि अर्को मेन कुरा, आज कति पढ्यौ? हाम्रो कमेन्टलाई चाहिँ त्यो अरू नर्मल कमेन्टहरू जस्तो नबनामेर यसमा तिमीले के लेख्नु पर्यो भन्दा तिम्रो गोल कति थियो आज र तिमीले कुन कुन च्याप्टर कति घन्टा पढ्यौ भनेर कमेन्टमा लेख। अरू मलाई केही पनि कमेन्ट गर्न आवश्यक छैन, राम्रो छ नराम्रो छ तिमीले आफ्नो त्यहीसँगै आफ्नो अरू रिक्वेस्टहरू चाहिँ कमेन्टमा हाल्न सक्छौ, तर अरू यताउताको कमेन्ट केही पनि नगर। बस के लेख भन्दा तिम्रो गोल कति थियो र तिमीले कति गोल कम्प्लिट गर्यौ आज, एन्ड तिम्रो अब रिक्वेस्टहरू छ भने त्यो पनि लेख्न सक्छौ।